आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 22 गते शुक्रबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 6 तारिक 2026 चैत कृष्ण तृतीया तिथि। देशमा हिजो भर्खरै निर्वाचन सम्पन्न भएको छ र अब निर्वाचनको मतगणनाको तयारी भएको छ भने केही ठाउँमा मतगणना सुरु भइसकेको छ। सुरुमा लागौं आजका मुख्य हेडलाइन्सतर्फ। केही जिल्लामा राति 12 बजेबाटै मतगणना सुरु, नतिजा छिटो सार्वजनिक गर्ने आयोगको तयारी। हिजो सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा करिब 60% मत खस्यो। आगामी प्रधानमन्त्रीका लागि मुख्य लडाई रहेको झापामा 64% मतदान, कोशी प्रदेशमा 58.56% मत खस्यो। शान्तिपूर्ण निर्वाचन सम्पन्न भएपछि राष्ट्रपति पौडेलद्वारा सबैलाई धन्यवाद प्रकट। नेपालमा शान्तिपूर्ण निर्वाचन भएको भन्दै अमेरिकाले नेपाललाई बधाई दियो। भारतले भन्यो चुनावमा उत्साहजनक सहभागिता भयो, यसको स्वागत गर्छौं। साथै नयाँ सरकारसँग भारतले काम गर्न उत्सुक रहेको बतायो। आज लोकतन्त्रले जितेको छ भन्दै वरिष्ठ नेता शाहद्वारा स्ट्याटस पोस्ट। सामाजिक सञ्जालमा प्रधानमन्त्री सुशीला कार्कीको तस्बिर पोस्ट गर्दै लेख्नु भएको छ, हजुरको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ। संकटको सारथी सुशीला कार्की, जसले आँधी बेहेरीका बीच देशलाई सुरक्षित किनारा लगाउनुभयो। इतिहासले कहिल्यै नबिर्सने 6 महिना प्रधानमन्त्री सुशीला कार्कीले असम्भवलाई सम्भव बनाउनुभयो। निष्ठा राखेर काम गरे फत्ते हुन्छ भन्ने विश्वास आफूमा रहेको र सबैको सहयोगले निर्वाचन गराउन सफल भएको प्रधानमन्त्री कार्कीको भनाई। नेपालको ऐतिहासिक सफलता, एक थोपा रगत नबगी सम्पन्न भयो निर्वाचन। चुनावले नेपालका सुरक्षा निकाय कुनै पनि चुनौती समाधान गर्न सक्षम रहेको प्रमाणित गरेको आइजीपी राजु अर्यालको भनाई। निर्वाचन शान्तिपूर्वक भएको भन्दै सरकार र आयोगलाई कंग्रेसको धन्यवाद। मतदानमा देखिएको सहभागिताले थप जिम्मेवार बनाएको कंग्रेस सभापति गगन थापाको उद्घोष। निर्वाचन परिणामले जेनजी पुस्ताको आकांक्षा सम्बोधन गर्ने रासोपा सभापति रवि लामिछानेको भनाई। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले मतदान गर्नु भएन। निर्वाचनले लोकतान्त्रिक प्रणालीलाई अझ सुदृढ बनाएको नेकपा संयोजक प्रचण्डको उद्घोष। अब चुनिने व्यक्तिले जनताको म्यान्डेट अनुसार काम गर्नुपर्ने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई। रमजानका समयमा पनि मतदानमा मुस्लिम महिलाहरूको उत्साहजनक सहभागिता। ताप्लेजुङ स्थित पाथिभरा मन्दिर क्षेत्रमा हिमपात। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्न थाल्यो। मध्यपूर्वी क्षेत्रमा उत्पन्न हवाई संकटका कारण प्रभावित अन्तर्राष्ट्रिय उडानका बीच अलपत्र परेका तथा ट्रान्जिट यात्रुलाई लक्षित गर्दै सीमित उडान सञ्चालन गर्ने तयारी। र इरान युद्ध रोक्ने प्रस्ताव अमेरिकी सिनेटमा अस्वीकृत। यी हुन् आजका मुख्य हेडलाइन्स। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै भिडियोलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईले हामीलाई देश तथा विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम कमेन्ट बक्समा अवश्य लेख्नुहोला र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि बताउनुहोला। साथै पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलो पटक लेख्नुहोला। र तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि देखाइएको सब्स्क्राइबमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। हिजो देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनको मतगणना केही जिल्लाहरूमा गैराती मध्यराती 12 बजेबाट नै सुरु भइसकेको छ। निर्वाचन आयोगले मतपेटिका संकलन भएका स्थानहरूमा सर्वदलीय सहमति जुटाएर ढिलो नगरी गणना थाल्न दिएको निर्देशन अनुसार धेरै जसो निर्वाचन क्षेत्रमा रातिबाटै प्रक्रिया अघि बढेको हो। प्राप्त जानकारी अनुसार काठमाडौँ उपत्यकाका केही निर्वाचन क्षेत्र र सुगम जिल्लाका मुख्य निर्वाचन अधिकृतको कार्यालयहरूमा राति अबेरसम्म मतपेटिका आइपुगेका थिए। काठमाडौँका सबै निर्वाचन क्षेत्रमा राति 10 बजेसम्ममा मतपेटिका संकलन गरी 12 बजेदेखि गणना सुरु गर्ने तयारी गरिएको थियो। झापा, मोरङ र रूपन्देही त्यसैगरी कास्की जस्ता सुगम जिल्लामा मुख्य शहरी क्षेत्रमा पनि रातिबाट नै मतगणना सुरु भइसकेको छ। मतगणना स्थलहरूमा कडा सुरक्षा घेरा र सीसीटीभी क्यामेराको निगरानीमा गणना भइरहेको छ। आयोगले पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको नतिजा गणना सुरु भएको 24 घण्टाभित्रै सार्वजनिक गर्ने लक्ष्य राखेको छ। हिजोको निर्वाचनमा देशभर करिब 60 देखि 65% मत खसेको प्रारम्भिक अनुमान छ। दुर्गम जिल्लाहरूमा भने बिहानसम्म मतपेटिका संकलन गरी दिउँसोबाट मतगणना सुरु गर्ने बताइएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनमा 60% मतदान भएको अनुमान गरेको छ। देशभरबाट प्राप्त प्रारम्भिक विवरण अनुसार करिब 60% मतदान भएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। मतदान सकिएपछि पत्रकार सम्मेलन मार्फत कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले उक्त जानकारी दिनुभएको हो। विशिष्ट परिस्थितिमा घोषणा भएको निर्वाचन तोकिएको मितिमा उत्साहजनक रूपमा सम्पन्न गराउने कार्य आफैमा चुनौतीपूर्ण थियो। भण्डारीले भन्नुभयो, देशभरबाट प्राप्त विवरण अनुसार करिब 60% मत खसेको प्रारम्भिक अनुमान छ। यसको विस्तृत विवरण संकलन कार्य जारी रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा 64% मतदान भएको छ। प्रतिनिधि सभा सदस्य चयनका लागि भएको मतदानमा झापाका 5 निर्वाचन क्षेत्रहरूमा 64.24% मत खसेको हो। निर्वाचन आयोगका अनुसार झापामा कुल मतदाताको संख्या 7,13,537 छ, जसमध्ये 4,58,362 मत खसेको छ। मतदानमा सहभागी हुनेमा पुरुषहरूभन्दा महिलाको संख्या बढी देखिएको छ। झापामा 2,42,575 महिलाको मतदान गर्दा पुरुषतर्फ 2,15,785 मत खसेको छ। झापामा 2 जना अन्यले मत खसाल्नु भएको छ। जिल्ला प्रशासन कार्यालय झापाका अनुसार क्षेत्र नम्बर 1 मा 83,822, क्षेत्र नम्बर 2 मा 96,253, क्षेत्र नम्बर 3 मा 88,449, क्षेत्र नम्बर 4 मा 83,466 र क्षेत्र नम्बर 5 जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपा वरिष्ठ नेता बालेन्द्र शाहले चुनाव लड्दै हुनुहुन्छ, उक्त क्षेत्रमा 1,06,372 मत खसेको छ। हिजो सम्पन्न प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा कोशी प्रदेशमा कुल 58.56% मत खसेको छ। देशभर रहेका 35,74,310 मतदाता मध्ये 20,78,788 जनाले मतदान गरेको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। यसैबीच अछाममा 39.17% मत खसेको छ। त्यस्तै संखुवा सभाको थुदाममा जम्मा 12 मत मात्रै खसेको छ। जिल्लाको भोटखोला स्थित थुदाम मतदान केन्द्रमा सबैभन्दा कम 63 मतदाता रहेका छन्। दुर्गम मानिएको उत्तरी क्षेत्र भोटखोलाको दुधपोखरी आधारभूत विद्यालय थुदाममा 12 मत मात्रै खसेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। त्यसैगरी कञ्चनपुरमा 58.63% मत खस्दा धनकुटामा 50% मत खसेको छ। गोर्खामा 50% मत खसेको छ। तेह्रथुममा 53.59% मत खस्दा रूपन्देहीमा 60% मत खसेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले देशभर शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएपछि सन्तोष प्रकट गर्नुभएको छ। उहाँले प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएर मुलुकमा उत्पन्न जटिल परिस्थितिले निकास पाएको भन्दै सन्तोष पनि प्रकट गरेको प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले निर्वाचन सफल बनाउन सक्रिय सरकार, निर्वाचन आयोग, सुरक्षाकर्मी, राजनीतिक दल, मतदाता, राष्ट्रसेवक, कर्मचारी र सम्बद्ध सबै पक्षसहित आम नागरिकलाई धन्यवाद दिनुभएको छ। नेपालमा प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको भन्दै संयुक्त राज्य अमेरिकाले बधाई दिएको छ। अमेरिकी दूतावास नेपालले सम्पन्न निर्वाचनका लागि नेपाली जनता र सम्बन्धित निकायलाई बधाई दिँदै लोकतान्त्रिक अभ्यास सफलतापूर्वक सम्पन्न भएको उल्लेख गरेको हो। दूतावासले आगामी सरकारसँग दुवै देशको समृद्धि र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा कार्य गर्न उत्सुक रहेको पनि बताउनु भएको छ। त्यस्तै भारतले पनि नेपालमा जनताको उत्साहजनक सहभागिता सहित निर्वाचन सफलतापूर्वक सम्पन्न भएको उल्लेख गर्दै स्वागत गरेको छ। भारतले नयाँ सरकारसँग काम गर्न उत्सुक रहेको समेत उल्लेख गर्नुभएको छ। नेपालमा सम्पन्न निर्वाचनबारे संचार माध्यमद्वारा सोधिएको प्रश्नको उत्तरमा भन्दै भारतीय विदेश मन्त्रालयले प्रवक्ता रणधीर जयसवालको प्रतिक्रिया सार्वजनिक गरेको छ। भारतले नेपालमा शान्ति, प्रगति र स्थिरतालाई निरन्तर समर्थन गर्दै आएको पनि प्रवक्ता जयसवालले उल्लेख गर्नुभएको छ। निर्वाचनका लागि प्रतिबद्धता अनुसार भारतले आवश्यक सवारी साधन लगायतका सामग्री उपलब्ध गराएको समेत विदेश मन्त्रालयले उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा आज लोकतन्त्रले जितेको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदानको समय सकिएपछि सामाजिक सञ्जालमा प्रधानमन्त्री सुशीला कार्कीको तस्बिर पोस्ट गर्दै उहाँले लेख्नु भएको छ, हजुरको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ। 27 भदौको त्यो साँझ जब मुलुकको भविष्य धुवाँ र टायरको गन्धमा हराइरहेको थियो, तब एउटी दृढ महिलाले देशको बागडोर सम्हाल्ने आँट गर्नुभयो। फागुन 21मा देशभर मतदान सम्पन्न भइरहँदा यो सफलताको सम्पूर्ण जस प्रथम महिला प्रधानमन्त्री सुशीला कार्कीको अठोटलाई जान्छ। चुनाव हुँदैन, व्यवस्था नै ढल्छ भन्ने अनेकौं अफवाह र आशंकालाई केवल आफ्नो कर्मले चिर्दै उहाँले प्रमाणित गर्नुभएको छ कि एउटा इमान्दार नेतृत्वले असम्भवलाई पनि सम्भव बनाउन सक्छ। जेनजी विद्रोह पछिको कठिन संक्रमणकाललाई व्यवस्थापन गर्ने क्रममा उहाँ केवल प्रशासक मात्र होइन, बरु एउटा सिंगो राष्ट्रलाई जोड्ने बलियो कडी बन्नु भएको छ। प्रधानमन्त्री कार्कीले आफ्नो कार्यकालमा देखाएको सादगी र प्रगतिको मोहहीनता अझै पनि प्रशंसनीय रहेको छ। उहाँ पदमा टाँसिरहन होइन, बरु मुलुकलाई एउटा जननिर्वाचित सरकार सुम्पिएर विदा हुन आउनु भएको थियो। कतिपय बेला रातको 12-1 बजेसम्म असन्तुष्ट पक्षका गुनासाहरू सुन्नु र आफै हिमाली जिल्लाहरूमा पुगेर सुरक्षा व्यवस्थाको अनुगमन गर्नुले उहाँको जिम्मेवारीप्रति निष्ठा झल्काउँछ। मतदान केन्द्रहरूमा देखिएको उत्साह र शान्तिपूर्ण माहौलले सुशीला कार्कीलाई इतिहासको एउटा यस्तो स्वर्णिम पृष्ठमा उभ्याएको छ, जहाँ उहाँलाई देश जोगाउने संकटको सारथीका रूपमा सधैँ सम्झिरहनेछ। यो सफलता केवल एउटा निर्वाचनको मात्रै नभएर बरु लोकतन्त्र र कानूनी शासनप्रतिको उहाँको अटल विश्वासको विजय भएको मानिन्छ। आज हरेक नेपालीको आँखामा खुसीका आँसु छन्, किनकि हामीले केवल नयाँ प्रतिनिधि चुनेका छैनौं, हामीले त ढल्न लागेको लोकतन्त्रलाई फेरि आफ्नो खुट्टामा उभिन सिकाएका छौं। धन्यवाद प्रधानमन्त्री सुशीला कार्की, कठिन समयमा देशको अभिभावक बनिदिएकोमा। यस क्रममा प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन सम्पन्न गराउन चुनौती र बाधा अवरोधहरू धेरै भए पनि सबैको सहयोगले शान्तिपूर्वक निर्वाचन सम्पन्न गर्न सफल भएको बताउनु भएको छ। जति अवरोध भए पनि जिम्मेवारीको बाटोबाट नभागेको उहाँको भनाइ रहेको छ। एक थोपा रगत नबग्ने गरी, एकजना पनि घाइते नहुने गरी निर्वाचन सम्पन्न गराउनुपर्छ। मंगिर 12 गते जंगी अड्डाको निरीक्षण गर्दै प्रधानमन्त्री सुशीला कार्कीले दिएको यो कडा निर्देशन सुरुमा धेरैका लागि एउटा आदर्श मात्र लाग्न सक्थ्यो, तर अहिले परिणामले सबैलाई चकित बनाएको छ। मुलुकभरका 165 निर्वाचन क्षेत्रका मतदान स्थलहरूमा कुनै पनि ठूलो हिंसा बिना नै प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। सुरक्षा विज्ञहरूले यसलाई नेपालको चुनावी इतिहासमा ऐतिहासिक शान्तिपूर्ण निर्वाचनको संज्ञा दिएका छन्। सुरक्षा एकदमै चुस्त बनाइएको थियो, जसमा निर्वाचनलाई निष्पक्ष र सुरक्षित बनाउन राज्यले आफ्नो सम्पूर्ण शक्ति परिचालन गरेको थियो। सुरक्षा निकायको यो विशाल उपस्थितिले कुनै पनि अप्रिय घटना हुन भने दिएन। नेपाली सेनाका 80,000, नेपाल प्रहरीका 70,000, सशस्त्र प्रहरीका 34,000 र म्यादी प्रहरी 1,49,090 जनाले सुरक्षा दिनुभएको थियो। पूर्व एआईजी उत्तमराज सुवेदीका अनुसार पञ्चायत कालदेखि अहिलेसम्मका निर्वाचनको तुलनामा यो पटकको सुरक्षा व्यवस्था सबैभन्दा सफल छ। जेनजी आन्दोलन, खस्किएको मनोबल र स्रोत साधनको अभावका बीच पनि यति शान्तिपूर्ण चुनाव हुनु सुरक्षा निकायको अब्बलताको प्रमाण हो, उहाँले भन्नुभएको छ। एकीकृत निर्वाचन सुरक्षा कार्य योजना 2082 ले अन्तत प्रधानमन्त्रीको शून्य हिंसाको संकल्पलाई धरातलमा उतार्न सफल भएको छ। सशस्त्र प्रहरी बलका महानिरीक्षक आईजीपी राजु अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षा व्यवस्थाका हिसाबले सफल भएको बताउनु भएको छ। न्यूज एजेन्सी नेपालसँग कुरा गर्दै आईजीपी अर्यालले सबै सुरक्षा निकाय, गृह मन्त्रालय र सरकारको दृढ अठोटका कारण सुरक्षा व्यवस्थापन प्रभावकारी भएको बताउनुभयो। उहाँले चुनावको सुरक्षालाई लिएर गृहमन्त्रीदेखि सिपाही तहसम्मका सुरक्षाकर्मीले जिम्मेवारीपूर्वक काम गरेको उल्लेख गर्नुभएको छ। नेपाली कंग्रेसले मतदाताले प्रकट गरेको उत्साह र सक्रिय सहभागिताले लोकतन्त्र प्रतिको निष्ठा र अटल प्रतिबद्धता पुनः एकपटक बलियो रूपमा अभिव्यक्ति भएको बताउनु भएको छ। सभापति गगन कुमार थापाले मतदान सम्पन्न भएपछि विज्ञप्ति जारी गरेर निर्वाचनमा सहभागी भएर अमूल्य मताधिकार प्रयोग गर्ने सम्पूर्णलाई पार्टीका तर्फबाट उच्च सम्मानसहित कृतज्ञ व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामले जेनजी पुस्ताको अपेक्षालाई सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। देशभरको मतदान सम्पन्न भए लगत्तै एक विज्ञप्ति जारी गर्दै उहाँले यस्तो धारणा राख्नुभयो। सभापति लामिछानेले चौतर्फी चुनौतीका बावजुद पनि ऐतिहासिक निर्वाचन सफलतापूर्वक सम्पन्न भएको बताउनुभयो। उहाँले असहज परिस्थितिका बीच पनि निर्धारित मितिमै चुनाव गराउन सफल भएकामा प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको प्रशंसा पनि गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठ मतदान गर्नु भएन। गृह जिल्ला गोर्खा छोडेर सर्लाही 3बाट उम्मेद्वार बन्नुभएका उहाँ मतदान गर्न नजानु भएको हो। उहाँ सर्लाहीमा रहेका कारण गोर्खा आउन नसकेको र मतदान गर्न सम्भव नभएको उहाँको सचिवालयले जनाएको छ। सिरान चोक गाउँपालिका 8 स्थित परोपकार बहुमुखी क्याम्पस उहाँको मतदान केन्द्र हो।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रतिनिधि सभामा अब चुनिने व्यक्तिले जनताको म्यान्डेट अनुसार काम गर्नुपर्ने बताउनुभयो। सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार समेत रहनुभएका उहाँले लोकतन्त्रमा जनता सर्वोच्च भएकाले यो निर्णयलाई सबैले स्वीकार गर्नुपर्ने बताउनु भएको छ। मुस्लिम समुदायको सबैभन्दा ठूलो पर्व ईदकै लागि रमजानको कठोर व्रत रोजा चलिरहेका समयमा कपिलवस्तुमा प्रतिनिधि सभा निर्वाचनको मतदानमा मुस्लिम महिलाको उत्साहजनक उपस्थिति देखियो। मुस्लिम बाहुल जिल्लामा धेरै मुस्लिम महिलाहरू बुर्का लगाएर मतदान केन्द्रमा पुगेका थिए। प्रारम्भिक तथ्याङ्क अनुसार कपिलवस्तुमा करिब 58% मत खसेको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिनुभयो। कपिलवस्तुमा 3,96,265 मतदाता रहेका छन्। ताप्लेजुङ स्थित पाथिवारा मन्दिर क्षेत्रमा हिमपात भएको छ। हिजो दिउँसो सामान्य वर्षासँगै हिमपात भएको पाथिवारा क्षेत्र विकास समितिका कर्मचारी राजेन्द्र महतले जानकारी दिनुभएको छ। उहाँका अनुसार पाथिवारा क्षेत्रको मौसम केही दिनदेखि धुम्मिएको थियो। पाथिवारामा आज समेत गरी यो वर्ष 4 पटक हिउँ परेको छ। हिउँ परेसँगै जिल्लामा चिसो बढेको छ। जिल्लाका उत्तरी उच्च भेगहरूमा समेत हिउँ परेको स्थानीयले बताएका छन्। अब विदेशको खबर। इरानसँगको बढ्दो अमेरिका इजरायल युद्धका कारण सुरुवाती कारोबारमा तेलको मूल्य 3% भन्दा बढीले वृद्धि भएको छ। तेल र ग्यास आपूर्तिमा लामो समयसम्म अवरोध पुग्ने डर बढेसँगै मूल्य वृद्धिको क्रमलाई थप बढाएको छ। ब्रेन्ट क्रुडको मूल्य 3.26% वृद्धि भई प्रति ब्यारेल $83.99 पुगेको छ। अहिले $84 कारोबार भइरहेको छ। पश्चिम एसियामा भएका आक्रमणहरू पश्चात आपूर्तिमा उत्पन्न भइरहेका जोखिमहरूको सामना गरिरहँदा कच्चा तेलको बजार चिन्तित अवस्थामा रहेको छ। मध्यपूर्वी क्षेत्रमा उत्पन्न हवाई संकटका कारण प्रभावित अन्तर्राष्ट्रिय उडानका बीच अलपत्र परेका तथा ट्रान्जिट यात्रुलाई लक्षित गर्दै सीमित उडान सञ्चालन गर्ने तयारी गरिएको छ। सम्बन्धित वायुसेनाले उडान पुष्टि गरेका यात्रुलाई मात्रै विमानस्थल आउन आग्रह गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सूचना जारी गर्दै मध्यपूर्वी क्षेत्रमा उडान अवरुद्ध हुँदा अन्तर्राष्ट्रिय उडानमा असर परेको जनाइएको छ। र इरान युद्धमा थप आक्रमणको आदेश दिनबाट राष्ट्रपति डोनाल्ड ट्रम्पलाई रोक्ने गरी ल्याइएको संकल्प प्रस्ताव अमेरिकी सिनेटले अस्वीकृत गरेको छ। माथिल्लो सदन सिनेटमा युद्ध रोक्नुपर्ने संकल्प प्रस्तावका पक्षमा 47 र विपक्षमा 53 मत परेको अमेरिकी संचार माध्यमले जनाएका छन्। हवस् त दर्शकवृन्द, आजका लागि ताजा समाचार यति नै। भिडियोलाई हेरिसकेपछि हाम्रो भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँ, आफ्नो देश तथा विदेशको कुन ठाउँमा बस्नुहुन्छ त्यो नाम कमेन्ट बक्समा लेख्नुहोला। साथै तपाईँले हाम्रो भिडियोलाई आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम, सधैँ हेर्नुहुन्छ भने रेगुलर र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तुता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।